आजदेखि 600 वर्ष अघि पृथ्वीबाट निस्केको प्रकाश अहिले केप्लर 22b पुगिरहेको छ। तर यदि भोलि बिहान तपाईँ त्यही ग्रहमा बिउजनुभयो भने पहिलो 60 सेकेन्डमै तपाईँ बाँच्नुहुन्छ कि मर्नुहुन्छ? मानिसले सधैँ आकाश हेरेर एउटै प्रश्न सोध्यो, के हामी यस ब्रह्माण्डमा एक्लै छौँ? यो प्रश्नले नै वैज्ञानिकहरूलाई ताराहरूतिर पठायो। पृथ्वी बिग्रँदै गएको बेला, जनसङ्ख्या बढ्दै गएको बेला र स्रोतहरू सकिँदै गएको बेला मानिसले अर्को घर खोज्न थाल्यो, एउटा यस्तो ग्रह जहाँ जीवन सम्भव होस्। यही खोजले सन् 2009मा एउटा ऐतिहासिक मिसनलाई जन्म दियो, नासाको केप्लर स्पेस टेलिस्कोप। केप्लर टेलिस्कोपको काम साधारण थिएन। यसले लाखौं ताराहरूको उज्यालोपनलाई निरन्तर निहाल्यो। जब कुनै ग्रह आफ्नो ताराको अगाडिबाट गुज्रन्छ, त्यो ताराको उज्यालोपन एक क्षणका लागि हल्का घट्छ। यसलाई वैज्ञानिकहरूले ट्रान्जिट मेथड भन्छन्। यही सामान्य देखिने घटनाले नै हजारौं नयाँ ग्रहहरू पत्ता लगायो र त्यसै मध्ये एउटा ग्रहले सम्पूर्ण वैज्ञानिक समुदायलाई तर्साइदियो। सन् 2011मा नासाले घोषणा गर्यो, केप्लर 22b भेटियो। यो ग्रह यस्तो ठाउँमा फेला पर्यो जसलाई वैज्ञानिकहरूले ह्याबिटेबल जोन भन्छन्, अर्थात् न धेरै तातो न धेरै चिसो, एउटा यस्तो दूरी जहाँ पानी तरल अवस्थामा रहन सक्छ। यो नै जीवनका लागि सबैभन्दा महत्त्वपूर्ण शर्त हो र केप्लर 22b यही शर्त पुरा गर्ने पहिलो ग्रह मध्ये एक थियो जुन आफ्नो ताराको ह्याबिटेबल जोन भित्रै फेला परेको थियो। साथीहरू, अब बुझौँ यो ग्रह पृथ्वीबाट कति टाढा छ। लगभग 600 प्रकाश वर्ष टाढा सिङ्गस नामक तारामण्डलमा अवस्थित छ। 600 प्रकाश वर्ष भन्नु आजको सबैभन्दा छिटो अन्तरिक्ष यानले पनि पुग्न हजारौं वर्ष लाग्ने दूरी। जुन प्रकाश आज हामीले देखिरहेका छौँ त्यो 600 वर्ष अघि त्यस ग्रहबाट हिँडेको हो। सायद अहिले त्यहाँ केही परिवर्तन भइसकेको छ, तर हामीलाई थाहा हुँदैन, किनभने त्यो जानकारी हामीसम्म पुग्न अझ धेरै समय लाग्नेछ। केप्लर ग्रहको साइज पृथ्वीको झन्डै 2.4 गुणा ठुलो मानिन्छ। यति ठुलो भएकाले वैज्ञानिकहरू अझै पक्का छैनन् यो पूर्ण रूपमा चट्टानी ग्रह हो, समुद्री ग्रह हो कि सानो ग्यास ग्रह हो। हालसम्म यसको पुष्टि भएको छैन, तर धेरै वैज्ञानिकहरूको अनुमान अनुसार यो सायद एउटा विशाल महासागरले ढाकिएको ग्रह हुन सक्छ जहाँ जमिनभन्दा पानी बढी होला। यदि केप्लर 22b साँच्चै समुद्री ग्रह हो भने त्यहाँको गुरुत्वाकर्षण पृथ्वीभन्दा बढी हुन सक्छ। यसको मतलब त्यहाँ हिँड्नु आजको भन्दा धेरै गाह्रो हुनेछ। तपाईँको शरीर भारी महसुस हुनेछ, हरेक कदम एउटा सङ्घर्ष हुनेछ र यदि तपाईँको शरीर त्यहाँको वातावरणमा अभ्यस्त भयो भने सायद पुस्तौँ पछि मानव शरीर नै फेरिन थाल्नेछ, बढी बलियो हड्डी, बढी बलियो मांसपेशी सहित। अब कुरा गरौँ, के त्यहाँ सास फेर्न सकिन्छ त? यो सबैभन्दा ठुलो प्रश्न हो, किनभने केप्लर 22b को वायुमण्डल केले बनेको छ भन्ने कुरा अझै अज्ञात छ। यदि त्यहाँ पृथ्वी जस्तै अक्सिजन युक्त वायुमण्डल छैन भने मानिस त्यहाँ सास यन्त्र बिना एक मिनेट पनि बाँच्न सक्दैनन्। वैज्ञानिकहरूको अनुमान अनुसार त्यहाँको वातावरण घना ग्यासहरूले ढाकिएको हुन सक्छ जुन मानव फोक्सोका लागि विषालु हुन सक्छ। तर यदि कल्पना गरौँ कुनै दिन मानिसले त्यहाँको वातावरणलाई सास फेर्न मिल्ने बनायो भने आकाश कस्तो देखिन्थ्यो होला? केप्लर 22b तारा हाम्रो सूर्यभन्दा अलि सानो र अलि चिसो छ, त्यसैले त्यहाँको सूर्योदय हाम्रो भन्दा फरक हुनेछ। बढी रातो, बढी सुनौलो र बढी नरम उज्यालोपन सहितको। कल्पना गर्नुहोस्, एउटा यस्तो बिहान जहाँ आकाश सुनौलो गुलाबी रङमा जल्दैछ र समुद्रका छालहरूले त्यो उज्यालोलाई प्रतिबिम्बित गर्दैछन्। तर त्यहाँ एउटा समस्या छ, हामीले केप्लर 22b को सतह कहिल्यै देखेका नै छैनौँ। त्यसो भए हामीले यसबारे यति धेरै कुरा कसरी थाहा पायौँ? केप्लर 22b आफ्नो ताराको वरिपरि झन्डै 290 दिनमा एक परिक्रमा पुरा गर्छ। यसको मतलब त्यहाँको एक वर्ष पृथ्वीको एक वर्षभन्दा अलि छोटो हुनेछ। तर किनभने त्यहाँको ऋतु प्रणाली पूर्ण रूपमा अज्ञात छ, हामी अझै भन्न सक्दैनौँ त्यहाँ हिउँद, गर्मी र वर्षा कस्तो हुन्छ। सम्भावना रहेको मानिन्छ कि त्यहाँको मौसम पृथ्वीको भन्दा धेरै चरम हुन सक्छ। अब सबैभन्दा रोमाञ्चक प्रश्न, के त्यहाँ जीवन छ त? यो प्रश्नको सिधा उत्तर अहिलेसम्म कसैसँग छैन। तर केप्लर 22b ले जीवनका लागि आवश्यक धेरै शर्तहरू पुरा गर्छ। सही दूरी, सम्भावित तरल पानी र स्थिर तारा। यदि त्यहाँ जीवन छ भने वैज्ञानिकहरूको अनुमान अनुसार त्यो सायद पृथ्वीको सुरुवाती समयको जस्तै साधारण सूक्ष्म जीव वा समुद्री जीवहरूको रूपमा हुन सक्छ। जटिल जीवन बन्नका लागि अरबौं वर्ष लाग्छ र हामीलाई थाहा छैन केप्लर 22b को उमेर कति हो। तर मानिसले त्यहाँ बस्नु त्यत्तिको सजिलो हुने छैन। दूरी नै सबैभन्दा ठुलो चुनौती हो। आजको प्रविधिले त्यहाँ पुग्न हजारौं वर्ष लाग्छ। यसबाहेक बलियो गुरुत्वाकर्षण, अज्ञात वातावरण र अज्ञात विकिरणले मानव शरीरलाई गम्भीर असर पार्न सक्छ। यदि मानिस साँच्चै त्यहाँ बस्ने सपना देख्छ भने त्यो सपना पुस्तौँ पुस्तापछि मात्र सत्य हुन सक्छ, यदि हुन्छ भने। तर आशा मरेको छैन। नासाको जेम्स वेब स्पेस टेलिस्कोपले अहिले टाढाका ग्रहहरूको वायुमण्डल विश्लेषण गर्न थालिसकेको छ। भविष्यमा यही प्रविधिले केप्लर 22b को वास्तविक रहस्य, त्यहाँ पानी छ कि छैन, वायुमण्डल के हो, जीवनका सङ्केतहरू छन् कि छैनन् पत्ता लगाउन सक्नेछ। हुन सक्छ हामी अहिले जीवित छौँ, तर हाम्रा नाति नातिनाले नै त्यो उत्तर पाउनेछन् जुन उत्तरका लागि मानव जातिले हजारौँ वर्ष कुरेको छ। र यहाँनिर हामी फर्केर सोच्नुपर्छ, किन मानिस यत्रो टाढा एउटा ग्रह खोज्दैछ जब हामीसँग पहिले नै एउटा उत्कृष्ट ग्रह छ। पृथ्वी नै त्यो एकमात्र ठाउँ हो जहाँ हावा सास फेर्न मिल्छ, जहाँ पानी स्वतन्त्र रूपमा बग्छ, जहाँ जीवन फस्टाउँछ। केप्लर 22b ले हामीलाई एउटा कुरा सिकाउँछ, ब्रह्माण्ड असीमित छ, तर घर एउटै हुन्छ र त्यो घर हामीले जोगाउनु पर्छ। 600 प्रकाश वर्ष टाढा एउटा संसार छ जसले हामीलाई हाम्रो अस्तित्वको सत्य सम्झाउँछ। हामी यस ब्रह्माण्डमा एक्लै नहौला, तर हामी असाध्यै भाग्यमानी छौँ, किनभने हामीसँग पहिले नै एउटा केप्लर 22b छ। यसको नाम हो पृथ्वी। सायद कुनै दिन मानव जाति केप्लर 22b सम्म पुग्ला, तर त्यो दिन नआउन्जेल ब्रह्माण्डमा हामीले पुष्टि गरेको जीवन भएको एकमात्र संसार यही हो, पृथ्वी। त्यसैले अर्को ग्रह खोज्नु जत्तिकै आफ्नो ग्रह जोगाउनु पनि हाम्रो जिम्मेवारी हो। साथीहरू, यदि तपाईलाई यो ब्रह्माण्डको रहस्यले छोयो भने यो भिडियोलाई लाइक गर्नुहोस्, हाम्रो च्यानल कुरा सजिलोलाई सब्सक्राइब गर्नुहोस् र हामी सँगै अर्को ग्रहको यात्रामा जोडिनुहोस्। कुरा सजिलैमा अर्को रहस्यसँग फेरि भेटौँला। धन्यवाद।